तपाईले कहिले सोच्नु भएको छ तपाईको आदतका कारण नै कैयौं मानिसले करोडौं रुपियाँ कमाइरहेका छन्? हाम्रो कुरा सुनेर तपाई भन्नुहोला, किन मजाक गरिरहेको सम्पादकज्यू? तर हामीले मजाक गरेको होइन, यथार्थ भनिरहेका हौं। विश्वमा केही मानिस यस्ता पनि छन् जो हाम्रो शौक, हाम्रा आदतहरूको फाइदा उठाएर निकै राम्रो पैसा कमाइरहेका छन्। आउनुहोस्, आज हामी तपाईलाई यस्तै केही विदेशी मानिसहरूको कथा सुनाउँछौँ। धेरै मानिस हरेक दिन हरेक क्षण कफी पिउन मन पराउँछन्। कतिपयको त कफी बिना पाइला नै अघि सर्दैन। यस्ता मानिसहरूको यस्तै आदतबाट इटलीका जुलियन लेक्नरले लाखौं रुपियाँ कमाइरहेका छन्। वास्तवमा हामी जुन कफी पिउँछौँ त्यसलाई बनाएपछि पिधमा कफीको दाना वा टुक्रा बच्छ। यिनै बेकारको जस्तो लाग्ने चिजहरूबाट जुलियन कफीको कप र प्लेट बनाउने गर्छन्। उनलाई यो आइडिया एक दिन निकै धेरै कफी पिउने क्रममा फुरेको थियो। पढाइ पुरा गरेपछि उनले जर्मनीमा यसका लागि एउटा उद्योग नै स्थापना गरे। हिजो आज 6 कप कफी बनाएपछि पिधमा बचेको दानाबाट जुलियन एउटा कप तयार गर्छन्। कफीको दानाबाट बनेको कप र प्लेटको मूल्य $22 राखिएको छ। यो निकै महँगो रहेछ भन्ने सोचिरहनु भएको होला, तर यो कपमा कफी नै नहाले पनि अन्य चिज यसमा राखेर पिउँदा कफीकै मिठो बास्ना आइरहन्छ। यो कपमा चिया राखेर पिउनु भयो भने पनि त्यसमा निकै मिठो स्वाद आउँछ। जुलियनले 40,000 युरो ऋण लिएर कफी फर्म नामको एक कम्पनी नै सुरु गरेका थिए। उनले हरेक दिन तमाम कफी पसलबाट हरेक महिना 500 किलो कफीको बचेको दाना खरिद गर्छन् र यसबाट कप प्लेट बनाउँछन्। यस्तो दानालाई सङ्कलन गरेर जुलियनले नै लिइदिने भएपछि धेरै कफी सपलाई फोहोरको रूपमा कफी बनाएपछि बचेका दाना फाल्नु पर्ने झन्झट पनि हुन्न। जुलियनले आफूले लिएको ऋण तिरिसकेपछि कफीको दानाबाट बनेको कप र प्लेट अझ सस्तो दरमा बिक्री गर्ने योजना बनाएका छन्। जुलियन जस्तै हुन् अमेरिकाका अमन आडवाणी। उनी कुनै बेला आफ्नो जुराफ गनाउने र दिनभरि लगाएका कारण बिजनेस समस्याबाट दिक्क थिए। एक दिन यात्राकै क्रममा उनमा कफी बनाएपछि बच्ने दानाको मद्दतबाट मोजा बनाउने आइडिया फुर्यो। अमनले एक प्रतिष्ठित कम्पनीको बिजनेस सल्लाहकारको जागिर छाडेर एक साथीको मद्दतबाट मिनिस्ट्री अफ सप्लाई नामको कम्पनी सुरु गरे। अमन पोलिस्टरको धागोमा कफीको दाना मिलाएर नयाँ रेसा बनाउँछन्। फेरि यसैको मद्दतबाट नयाँ तरिकाको जुराफ बनाउने काम गर्छन्। यस्तो जुराफ निकै आरामदायी हुन्छ र यो जुराफ जति लगाए पनि गन्ध आउँदैन। यो जुराफलाई अन्य जुराफ जस्तै लगाउन सकिन्छ। लगातार 10 दिनसम्म लगाउँदा समेत अमनले कफीको टुक्राबाट बनाएका जुराफ गन्हाउँदैनन्। तर उनी सल्लाह दिन्छन् कि नगन्हाए पनि यो जुराफ प्रत्येक दिन धोएर लाउने गर्नुहोस्। अमनले उत्पादन गर्ने जुराफ 40% कफीको दानाबाट उत्पादन हुने रेसा र बाँकी 60% पोलिस्टरको रेसाबाट बन्ने गर्छ। उनी पनि आफ्नो उद्योग वरपरका सबै कफी पसलले फोहोरको रूपमा फाक्ने कफीको काम नलाग्ने दाना प्रत्येक दिन सङ्कलन गर्छन्। अमन जस्तै अर्का व्यवसाय हुन् ताइवानका जेसन चेन पनि। उनी चाहिँ कफी बनाएपछि फाक्ने दानाको मद्दतबाट कपडा तयार गर्ने काम गर्छन्। उनले बनाएको यो कपडा निकै चर्चित ब्रान्ड अमेरिकन इगल, टिम्बरल्यान्ड र एलएल बिनले समेत आफ्नो प्रोडक्टमा प्रयोग गर्छन्। जेसनको कपडामा 1 देखि 1.5% भाग कफीको हुन्छ। कुनै बेला आफ्नी पत्नीको साथमा एक कफी क्याफेमा गएका बेला जेसनको दिमागमा यस्तो आइडिया फुरेको थियो। त्यहाँका मालिकले कफी बनाएपछि बाँकी रहेको फोहोर सामानको दानालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केही आइडिया जेसनसँग मागे। त्यही बेला जेसनकी पत्नीले जिस्किएर आफ्नो कपडामा लगाउनुहोस् यी कफीका टुक्रा, कम्तीमा गन्ध त आउँदैन भनेर मजाक गरिन्। यही कुराले जेसनको दिमागमा लड्डु फुट्यो र कफीको दानालाई कपडा बनाउने काम सुरु गरे। कफीको दानाबाट बनेको कपडाको व्यापार गरेर आज जेसनले करोडौंको कारोबार गरिरहेका छन्। आजको समयमा जेसनको उद्योगले हरेक दिन 500 केजी कफीको दानाको प्रयोग गरी एस फेब्रिक्स नामक कपडा बनाइरहेका छन्। जेसनको यो व्यापार चम्किएसँगै आसपासका सबै कफी सपहरूको कफी बनाएपछि दाना अर्थात् फोहोर फाल्ने लफडा समेत अन्त्य भएको छ। कफी बनाएपछि बचेका दानाहरूको प्रयोगबाट कतिपयले ब्रिकेट बनाउने गरेका छन् भने कतिपयले खेतमा प्रयोग हुने खाद मल समेत बनाउने गरेका छन्। कफी बनाएपछि बचेको दाना र टुक्रा टुक्रीको सबैभन्दा गजबको प्रयोग त ब्रिटेनकी रोजाली म्याकमिलनले गरिरहेकी छिन्। यस्ता टुक्रा टुक्रीको मद्दतबाट उनले चाहिँ गरगहना बनाउने गर्छिन्। यस्ता गरगहनामा उनले सुन र चाँदी समेत मिसाउने गर्छिन्। रोजालीले हालै जावा ओर नामबाट आफ्नो कफीबाट बनाइएको गहनालाई बजारमा उतारेकी छिन्। उनले कफीको टुक्राको मद्दतबाट चुरा, नेकलेस, औँठी र कानमा लगाउने गहना बनाउने गर्छिन्। उनले कफीबाट बनाउने गरेको यो खास गहना अनलाइनबाट समेत किन्न पाइन्छ। ब्रिटेनका कैयन ठूला स्टोरहरूले समेत उनले बनाएको यो अनौठो उत्पादन बिक्री गर्छन्। यस्ता गहनाको मूल्य 100 देखि 500 डलरसम्म राखिएको हुन्छ। यी सबैभन्दा भिन्न छन् इन्डोनेसियाका कलाकार गिदाक अल निजार, जो कफी बनाएपछि फालिने दानाको मद्दतबाट आर्ट तयार गर्छन्। यस्तो आइडिया उनमा पनि कफी पिएपछि पिँधमा जम्मा भएको दाना र टुक्रा टुक्री देखेर आएको थियो। त्यसपछिदेखि नै उनले आफ्नो आर्टमा कफीको मिश्रण गर्न थालेका हुन्। अहिले उनी कफीको सुगन्ध आउने पेन्टिङ बनाउने गर्छन्। यो कार्यबाट कफीको दानाको समेत सही प्रयोग भइरहेको छ र पैसा समेत आर्जन भइरहेकै छ। आजको समयमा इन्स्टाग्राममा उनको एउटा कफी आर्टको मूल्य 70,000 रुपियाँ भन्दा बढी राखिएको छ। अत देख्नुभयो त तपाईँले, कफी पिउने हाम्रो आदतले कतिलाई करोडपति बनाइरहेको रहेछ। तपाईँ पनि यस्तै केही नयाँ सोच्ने कि?